परमेश्वरको आशिषको बारेमा तपाईहरुसँग बाँडचुँड गर्न चाहन्छु। एफिसी 1 अध्यायको 3 पदमा हाम्रा परमेश्वर, हाम्रो येशू ख्रीष्टको पिता परमेश्वर धन्यको हुनुहुन्छ। उहाँले स्वर्गीय स्थानहरूमा हरेक आत्मिक आशिष हामीलाई दिनुभएको छ। यहाँ एउटा दुईटा होइन, हर एक होइन, एभ्रिथिङ अथवा इच वान, हरेक जति चाहिने हामीलाई हाम्रो जीवनमा सबै एक एक दिनुभएको छ, कुनै पनि बाँकी राख्नु भएको छैन। तर कहाँ? स्वर्गीय स्थानमा। कस्तो आशिष? आत्मिक आशिष। अब हामी बुझ्न सक्दैनौँ, यो कुरा बुझेनौँ भने स्वर्गमा पनि हामी आशिष पाउने रहेछौँ भनेर हामी सोचिरहन्छौँ। तर जस्तै उदाहरणको लागि अब हङकङमा बस्दाखेरि हङकङको सुन भन्छ नि, उहिले हङकङको सुन, 99, 99 सबैलाई लाग्छ। तर सपोज तपाईँ सुन खानीमा पुग्नुभयो भने तपाईँलाई कस्तो लाग्छ? सुन भन्नुहुन्छ 99, 24 क्यारेट छ, 22, 20, 18 भन्नुहुन्न नि। तपाईँ सुनको खानीमा, त्यो पनि एकछिन दुई छिनको लागि होइन, सधैँको लागि सुन खानीमा तपाईँको बासै सुन खानी भयो भने तपाईँ सुनप्रति लालायित हुनुहुन्छ? लालायित हुनुहुन्न नि। तपाईँलाई बरु यस्तो लाग्छ होला, यो सुन लगेर कहाँ बेचौँ, स्वर्गमा त अब आशिषको खानी हो, त्यहाँ तपाईँलाई आशिषको चाहना हुँदैन। अङ्ग्रेजीमा ब्लिस भन्छ, ब्लिस भनेको चाहिँ प्लेस अफ ब्लेसिङ। त्यहाँ अब हामीलाई त्यो चाहिँ ब्लेसिङ उम्रिने ठाउँ हो, त्यहाँ हामीलाई आशिषको जरुरत छैन, किन अलरेडी हामी आशिषमा छौँ। अनि त्यो भनेको के हो त? स्वर्गीय स्थान चाहिँ आशिषको ठाउँ हो त्यो। अनि त्यहाँनिर चाहिँ के भन्नुहुन्छ परमेश्वरले? हरेक आत्मिक आशिषहरूले हामीलाई दिनुभएको छ। तर यहाँ हामी त पृथ्वीमा छौँ, अब स्वर्गमा भएको आत्मिक आशिष हामीलाई के जरुरत हुन्छ, होइन र? आत्मिक आशिष हामीलाई जरुरत छैन। तर हामीले यसरी बुझ्नु पर्यो, त्यो आत्मिक आशिषहरू चाहिँ हाम्रो निम्ति डिपोजिटहरू हो। परमेश्वरले हाम्रो निम्ति डिपोजिट गर्नुभएको छ। अनि हामी सानो नानी, यो सानो नानी अजियल अरे, एजियलको लागि एकाउन्टमा पैसा राखिदिएको छ कि छैन? छैन। उसको लागि छैन। अनि ठुलो केटोको लागि छैन, होइन? अब किनभने किन छैन भने अब उनीहरूले पैसा ह्यान्डलिङ गर्नु जान्दैन नि त, होइन? त्यो कारण अब राखिदिने कुरा आएन। परमेश्वरले पनि हामीलाई हाम्रो परिपक्वता अनुसार उहाँको आशिष हामी ह्यान्डलिङ गर्न सक्छौँ। त्यो कारण उहाँले आत्मिक रूपमा स्वर्गीय स्थानमा डिपोजिट गरिदिनु भएछ हामी हरेकको निम्ति। किनभने बाइबलमा के भन्छ त? हाम्रो स्वर्गीय ब्याङ्क छ जहाँ हामी डिपोजिट गर्छौँ। अनि परमेश्वरले त्यो राखिदिनु भएको सबै डिपोजिटहरू चाहिँ तपाईँ र मेरो आज्ञा पालनद्वारा, परिपक्वताद्वारा, उहाँले राखिदिनु भएको वचनको पालनद्वारा त्यो आशिष चाहिँ हाम्रो जीवनमा मेटेरियलाइज हुँदै जान्छ। हामीले केसिङ गर्नु पर्यो। केसिङ बुझ्नु नि, चेक दिएर। अब अहिले त त्यो हराउँदै गयो, तपाईँहरूसँग चेकबुक सायद छैन होला, एटिएम कार्ड मात्रै चलाउनुहुन्छ होइन, ब्याङ्क कार्ड चलाउनुहुन्छ प्रायः जस्तो। अब अमेरिकामा त त्यो हुँदैन, हरेकसँग चेकबुक हुनैपर्छ, किनभने बिल तिर्नु पऱ्यो भने चेकबुकबाटै तिर्नु पऱ्यो, चेकबाटै तिर्नु पऱ्यो। अनि हरेक कुराहरू चाहिँ चेकबाटै हुनुपर्छ, अनि अनलाइन साह्रै कम्ती। त्यसो हुँदाखेरि अब हामीसँग के छ त? हाम्रो चेकबुक चाहिँ के हो त? हाम्रो विश्वास हो। अनि हाम्रो विश्वासको चेकबुकमा केले लेख्छौँ? हाम्रो आज्ञा पालनले, होइन? हाम्रो आज्ञा पालनले सही धस्छौँ। कति चाहिएको हाम्रो विश्वासको चेकबुकमा, अनि आज्ञा पालनले धस्छौँ। त्यो चाहिँ त्यस कारणले गर्दा परमेश्वरले सबै कुराहरू मिलाएर राखिदिनु भएको छ। आज म तपाईँहरूसँग सधैँ सुन्दा तपाईँलाई दिक्क लाग्ने विषयमा बोल्दैछु, त्यो चाहिँ दशांश भेटी हो। अरू सबै मनपर्छ, तर हिलिङको बारेमा झन् खुसी हुन्छ सबै, होइन? तर दशांश भेटी भनेपछि अलिकति तेरिका त सालमा एकपल्ट सुन्दा हुन्छ हो, धेरै सुन्नु हुँदैन भन्ने लाग्छ। मिठो कुरा धेरै खायो भने के हुन्छ? तर यो सस्तो कुरा चाहिँ होइन, यसले चाहिँ पखालो चल्दैन। हामी सबैसँग स्वर्गीय ब्याङ्क एकाउन्ट छ। मत्ती 6:19-21 आफ्नो निम्ति पृथ्वीमा धन सम्पत्ति नथुपार, जहाँ किरा र खियाले ती नष्ट पार्छन् र जहाँ चोरहरूले घर फोरेर ती चोर्छन्। तर आफ्नो निम्ति स्वर्गमा धन सम्पत्ति थुपार, जहाँ किराले वा खियाले नष्ट पार्दैन र चोरले पनि चोर्दैन, किनकि जहाँ तिम्रो मन हुन्छ त्यहाँ तिम्रो मन पनि त्यहाँ हुन्छ। अब स्वर्गमा धन सम्पत्ति थुपार भन्छ, किन स्वर्गमा किन थुपार्ने? त्यहाँनिर चाहिँ हाम्रो चाहिँ के छ त? एकाउन्ट छ। जुन दिन हामीले येशूलाई विश्वास गऱ्यौँ, हामी उहाँको राज्यमा नयाँ गरी जन्म्यौँ, उहाँले हाम्रो नाम जीवनको पुस्तकमा लेखिदिनु भयो। त्यो जीवनको पुस्तकसँग सबै कुरा रिलेटेड छ। जस्तै यहाँ चाहिँ मलाई थाहा छैन, अमेरिकामा चाहिँ हाम्रो सोसियल सेक्युरिटी नम्बर हुन्छ, त्योसँग सबै कुरा रिलेटेड हुन्छ। अब मलाई मेरो सोसियल सेक्युरिटी नम्बर माग्यो, अनि हामीले जुन जुनसँग सेयरिङ गर्नु पनि हुँदैन। त्यो हामीले फोनमा कसैले सोध्यो भने हामीले भन्नु हुँदैन, स्क्याम हुन्छ। तर हामीले सरकारी अफिसरमा, ब्याङ्कको कुराहरूमा, विभिन्न कुरामा सोसियल सेक्युरिटी नम्बर दिने बित्तिकै हाम्रो जन्म कुण्डली आउँछ क्या, सबै आउँछ। कहाँ गयो, ए कहाँ गयो त होइन, के गर्छ, कति कमाउँछ, यसको के छ ब्याकग्राउन्डहरू सबै त्यहाँ आउँछ सोसियल सेक्युरिटी नम्बरमा, होइन? त्यस्तै हाम्रो जीवनको पुस्तकमा लेखिएको हाम्रो नाममा सबै कुरा रिलेटेड छ। परमेश्वरले हामी नयाँ गरी जन्मिने बित्तिकै हाम्रो सबै जन्म कुण्डली परमेश्वर नयाँ बनाइदिनु भएको छ। त्यस कारणले गर्दा तपाईँ र मेरो जीवनमा परमेश्वर केवल चङ्गाइ पाएको मात्र चाहनुहुन्न, सफल भएको मात्र चाहनुहुन्न, तर हामीलाई परमेश्वरले आर्थिक कुराहरूमा पनि आशिषित भएको चाहनुहुन्छ। म भन्दिनँ करोडपति, लाखपति अनि अरबपति खरबपति होइन, किनभने हामीसँग भएको रुपियाँ पैसा जे पनि कहाँसम्म मात्रै जान्छ? च्यानसम्म मात्रै जान्छ, त्यहाँदेखि उता जाँदैन। जसको लागि हामीले जीवनभर परिश्रम गरेका थियौँ त्यो पर जाँदैन, त्यहाँदेखि सकिन्छ। अनि हाम्रा मानिसहरूले हामीलाई सम्झिन्छन्, मेमोरियल सर्भिस गर्छन्, कम्फोर्ट सर्भिस गर्छन्, अनि बिस्तारै बिस्तारै बिर्सँदै जान्छन्। त्यहाँदेखि अनि सालमा एकपल्ट सम्झिन्छन्, यो साल चाहिँ हाम्रो ड्याडी, हाम्रो पास्टर, हाम्रो को गएको भनेर सम्झिन्छ। त्यति नै हो, त्यति नै। हामीसँग हाम्रो रुपियाँ पैसा केही पनि जाँदैन हामीसँग। तर कहाँ चाहिँ हामीले थुपार्नु पर्ने रहेछ? स्वर्गमा थुपार्नु पर्ने रहेछ। एउटा स्टेभन वङ भन्ने मान्छेले के भन्छ भने, tithing is God's way to treat us of our cancerous spiritual disease, selfishness and heal us. यो चाहिँ के भन्छ, आत्मिक बिमार, स्वार्थ भन्ने आत्मिक बिमार जुन चाहिँ हाम्रो निम्ति के हो त, त्यो चाहिँ क्यान्सरस, एकदम क्यान्सर जस्तो हो स्वार्थ भन्ने कुरा। अनि यो दशांश के रहेछ त, परमेश्वरले हाम्रो त्यो क्यान्सर जस्तो स्वार्थी बिमार, आत्मिक बिमारलाई उपचार गर्ने र निको पार्ने उहाँको माध्यम हो टाइदिङ चाहिँ। अब हामी तपाईँले टाइद दिनुहुन्न, दशांश दिनुहुन्न भने तपाईँलाई थाहा छ, अघि अलरेडी तपाईँले आत्मिक क्यान्सर पाउनुभयो। त्यो आत्मिक क्यान्सर के हो त? सेल्फिसनेस, होइन, स्वार्थी, मेरो, मलाई, मेरो निम्ति मात्र भन्ने, होइन। अनि त्यस कारण भन्छ, offering and giving is God's way to treat us of greediness, covetousness, poverty mentality अरे। दशांश चाहिँ हाम्रो स्वार्थपन भन्ने क्यान्सर जस्तो बिमारलाई निको पार्ने, उपचार गर्ने, निको पार्ने परमेश्वरको तरिका हो। तर भेटी चाहिँ के रहेछ त भन्दाखेरि हाम्रो दशांश, हाम्रो भेटी र हाम्रो हरेक कुरामा परमेश्वर काममा दियाइ चाहिँ हाम्रो लोभ, लालच र दरिद्र मानसिकताको बिमारलाई उपचार गर्ने विधि हो परमेश्वरको। त्यसकारण टाइद र अफरिङ हाम्रो लागि दबाई हो, त्यो परमेश्वरको तरिका हो हामीलाई ट्रिटमेन्ट गर्नको लागि। त्यसकारण त्यो बाहिर देखिँदैन, हामीभित्र छ त्यो, त्यसको ट्रिटमेन्ट हो त्यो। अनि यहाँ के भन्छ भने परमेश्वरले हामीलाई कुनै पनि कुरा जिम्मा दिनु अघि हामीलाई सम्हाल्छौँ, सम्हाल्न सक्छौँ कि सक्दैनौँ, उहाँले हामीलाई जाँच्नुहुन्छ। दशांश पनि परमेश्वरप्रति हाम्रो आज्ञा पालन जाँच्ने कुरा हो। किनभने फिलिपीमा भन्छ 4:16-17 किनभने थिस्सलोनिकेमा पनि तिमीहरूले मलाई एकपटकभन्दा बढी नै मेरो निम्ति सहायता पठायौ। मैले भेटी खोजेको होइन, तर म त तिमीहरूमा यस्तो फलको आशा राख्छु जो तिमीहरूकै हिसाबमा जम्मा हुँदै जाओस्। त्यसकारण हामीले दशांश दिँदैछौँ, भेटी दिँदैछौँ, सेवकाईमा सहायता गर्दैछौँ भने के हुँदैछ? माथि हाम्रो स्वर्गीय एकाउन्टमा त्यो हिसाब बढ्दै जाँदैछ, हिसाब बढ्दै जाँदैछ। अब तपाईँ र मैले त्यो हाम्रो स्वर्गीय एकाउन्टमा जम्मा गरेका छैनौँ भने हामीले परमेश्वरलाई मलाई दिनुहोस् भनेर माग्न पनि सक्दैनौँ। किनभने तपाईँलाई थाहा छ, तपाईँको एकाउन्टमा तपाईँको स्यालेरी जम्मा भएन भने, तपाईँहरूले पैसा जम्मा गर्नु भएन भने तपाईँको ब्याङ्क कार्डले काम दिन्छ त? दिँदैन। तपाईँको चेक बाउन्स ब्याक हुन्छ। हामीले पनि हाम्रो एकाउन्टमा जम्मा गरेनौँ। हाम्रो एकाउन्टमा कसरी जम्मा गर्छौँ? हामीले दशाँस दिन्छौँ, भेटी दिन्छौँ, सेवकाईमा सहायता गर्छौँ। यो के हुन्छ? हाम्रो खातामा जम्मा हुँदै जान्छ। अनि हामीलाई परमेश्वरलाई भन्न सक्छौँ, परमेश्वर मैले बिउ छरेको छु, अब मेरो फसल काट्ने समय हो यो, मेरो फसल दिनुहोस् मलाई भन्न सक्छौँ। अब बिउ नै छरेको छैनौँ भने, खातामै जम्मा गरेका छैनौँ भने केही पनि हुन सक्दैन। अनि त्यसकारण हाम्रो सबै दिन खोज्ने कुरा, दिएका कुराहरू चाहिँ हाम्रो हिसाबमा जम्मा हुँदै जान्छ। पाउलले भन्छ त्यो, पाउलले, आज मैले भन्दिनँ, पाउलले भन्छ। मैले म त भन्यो भने यो पनि अलिकति प्रोस्पेरिटी थियोलोजी सिकाउने रहेछ भन्छ। पाउलले भनेको हो त्यो, मैले होइन, मैले त अलिकति बुझाउन खोजेको। परमेश्वरको आर्थिक प्रबन्धमा हिँड्ने कि श्रापमा गरिबीमा हिँड्ने, चोइस हाम्रो हो। धेरै मान्छेले के भन्छ, परमेश्वरले सबैलाई धनी बनाउनुहुन्न। अनि उनीहरूलाई कस्तो लाग्छ भने परमेश्वरसँग लिमिटेड पैसा छ, परमेश्वर सबैलाई पैसा दिनु भने परमेश्वरको भण्डार सिद्धिन्छ, त्यसकारण सबै धनी भएको चाहनुहुन्न। परमेश्वरले सेलेक्टिभ मान्छेहरूलाई मात्र अरबपति बनाउनुहुन्छ, करोडपति बनाउनुहुन्छ, लाखपति बनाउनुहुन्छ। तर म तपाईँलाई भन्छु, परमेश्वरको योजना कोही मान्छेलाई अरबपति, सडकपति, अरबपति बनाउने होइन परमेश्वरको योजना। कुनै विश्वासीलाई परमेश्वरको योजना के हो त? एफ्लुएन्समा होइन, भनेको राम्रो प्रोभिजनमा सबै आवश्यकता र खाँचोहरू जुटाइएको परमेश्वरको योजना हो। हरेक विश्वासीहरू होइन, तपाईँको आवश्यकता र खाँचोहरू छ, तर परमेश्वर के गर्न चाहनुहुन्छ? त्यो उहाँको सामर्थ्यद्वारा तपाईँलाई जुटाइएको उहाँ चाहनुहुन्छ। त्यो चाहिँ हो परमेश्वर। तपाईँसँग गाडीमा गाडी मिलियन मिलियन पर्ला घरहरू। परमेश्वर योजना के हो? परमेश्वर योजना छ भने बसौँला, यदि त्यहाँ बसेर सेवा गर्ने परमेश्वर योजना छ भने। तर मेन कुरा के हो त? परमेश्वर चाहनुहुन्छ हाम्रो हरेक आवश्यकता र खाँचोहरू उहाँ हाम्रो विश्वास, हाम्रो आज्ञा पालनद्वारा जुटाइएको। यो होइन तपाईँसँग दुईवटा गाडी होस्, तिनवटा गाडी होस्, छवटा घर होस्, त्यो परमेश्वर योजना त्यो होइन। परमेश्वर योजना तपाईँको मिनिममदेखि लिएर म्याक्सिमम खाँचो र आवश्यकताहरू जुटाइनु। केमा भर पर्छ? दुईवटा कुरामा। एउटा कुरा तपाईँ दशांश भेटीमा कतिको इमान्दार हुनुहुन्छ, दोस्रो कुरा तपाईँ परमेश्वरको आज्ञा पालनमा हिँड्नुहुन्छ कि हुनुहुन्न। बाइबलमा भन्छ भजन सङ्ग्रह 84:11 परमेश्वरमा इमान्दारसँग हिँड्नेहरूको लागि देशको कुनै पनि असल कुराहरूबाट परमेश्वरले वञ्चित गर्नुहुन्न। सम्पूर्ण दशांश ढिकुटीमा ल्याऊ ताकि मेरो घरमा भोजन रहोस्। जसमा घरको ढिकुटी को हो? तपाईँलाई थाहा छ? घरको ढिकुटी आमाहरू हो के हो नि त? बाबुले पैसा थाप्छ, आमालाई दिन्छ, आमाले खर्च गर्छिन्, आमा चाहिँ ढिकुटी हो। अब दशांश ढिकुटीमा ल्याऊ, तर चर्चमा परमेश्वरको राज्य ढिकुटी के हो त? जहाँ हामी सेवा गर्छौँ, जहाँ आत्मिक भोजन खान्छौँ। जति तपाईँहरू यहाँ प्रोटोनमा हुनुहुन्छ तपाईँहरूको ढुकुटी यो हो। अनि तपाईँहरूको किनभने तपाईँहरू हरेक आइतबार परमेश्वरको वचन यो पुलपिटबाट खानुहुन्छ, आत्मिक भोजन खानुहुन्छ, सेवा सङ्गतिमा आत्मिक भोजन खानुहुन्छ। अनि तपाईँले दशांश ल्याउनु पर्ने चाहिँ कहाँ हो त? तपाईँको चर्चमा हो। तर हाम्रो नेपालीहरू किन हामी लाइन के अरे लमा चल्दैनौँ, नियममा चल्दैनौँ, वचनमा हिँड्दैनौँ? हामी के गर्छौँ त? मैले कता पनि भने होइन, यहाँ बगैँचामा खान्छौँ अनि तिर्छौँ कहाँ? चामाथुङ्बामा। अन्त बगैँचावालाले मान्छ? यहाँ तपाईँ खाने पेटी खोली खोली पैसा चाहिँ उहाँ तिर्ने, त्यो हुँदैन। अब तपाईँ यो ल चाहिँ लागु हुन्छ। तपाईँ जहाँ परमेश्वरको वचन खानुहुन्छ त्यहाँ तपाईँको ढिकुटी हो, त्यो चर्च तपाईँको ढिकुटी हो, तपाईँको दशांश त्यहाँ आउनुपर्छ। यो होइन, धेरै नेपालीहरू चाहिँ एकदम दयालु हुन्छ, नेपालमा के पर्छ आफ्नो दशांश उता पठाइदिन्छ। तर तपाईँलाई थाहा छैन तपाईँले गल्ती गर्दै हुनुहुन्छ भन्ने कुरा, किन तपाईँले उल्टा गर्नुभयो नि, ढिकुटीमा ल्याउनु पर्ने कुरा अर्को सिकुटीमा पठाइदिनु भयो।
त्यो हुँदैन। अनि परमेश्वरले भन्नुहुन्छ मलाई जाँचेर हेर। बाइबलमा परमेश्वरको परीक्षा नगर भन्छ, तर यहाँ जाँचेर हेर केमा? दशांश र भेटीमा। तपाईँ र मैले त्यहाँ परमेश्वरलाई जाँच्न सक्छौँ कि उहाँले आशिष दिनुहुन्छ कि दिनुहुन्न। र उत्पत्ति 14:20 सर्वोच्च परमेश्वर धन्यको हुन् जसले तिम्रो शत्रुलाई तिम्रो हातमा सुम्पिदिनु भयो र अब्रामले उनलाई सबै कुराको दशांश दिए। परमेश्वरलाई अब्रामले के गर्छ त? दशांश दिन्छ। अब मैले भन्दाखेरि त्यहाँ त परमेश्वर थिएन, मल्कीसेदेक थियो भन्नुहुन्छ। मल्कीसेदेक चाहिँ त परमेश्वरको पुजारी थियो, किनभने परमेश्वरलाई दिने कुरा हामी पुजारी मार्फत दिन्थ्यौँ त्यति बेलाको समयमा। एनिवे, तर यो मल्कीसेदेक चाहिँ परमेश्वरको पुजारी थियो। अनि अब्राहमले परमेश्वरलाई आफ्नो दशांश यो मल्कीसेदेकबाट दियो। त्यो चाहिँ पुजारीले दशांश लिन्थ्यो। 28:20-22 याकुबले पनि यस्तो भाकल गरे, यदि तपाईँले मेरो साथमा रहनुभयो र मेरो यात्रामा मलाई रक्षा गर्नुभयो भने मलाई खानालाई रोटी, लाउनलाई वस्त्र दिनुभयो, अनि म कुशलपूर्वक फेरि मेरो बुवाको घरमा आउन पाएँ भने परमप्रभु नै मेरो परमेश्वर हुनुहुनेछ। मैले यो बनाएको खाँबोमा, यो बेतेलमा के गर्नेछु, यो ढुङ्गा चाहिँ परमेश्वरको घर हुनेछ, बेतेल हुनेछ। तपाईँले मलाई दिनुभएको जति सबैको दशांश म तपाईँलाई अवश्य चढाउनेछु। अनि धेरैले भन्छ हामी त ग्रेसमा छौँ, अब हामीले दशांश दिनु पर्दैन, त्यो त पुरानो करारको कुरा भन्छ। यो पुरानो करार थिएन, यो त अब्राहम, इसहाक, याकुबको समयमा थियो। 500 वर्ष पछाडि मात्र परमेश्वरले व्यवस्था दिनुभयो। 500 वर्ष अगाडि नै अब्राहमले अभ्यास गर्थ्यो दशांश दिने, याकुबले अभ्यास गर्थ्यो। तर याकुबले पछि चुक्यो, उसले ल्याएन। याकुब बेतेल जानुपर्ने सेकेमतिर गयो। अनि ठुलो समस्या उसको जीवनमा, उसको छोरीलाई रेप गरे त्यो सेकेमीहरूले, त्यहाँको राजकुमारले। त्यो वास्तवमा परमेश्वरको उसले गरेको भाकल नपुर्याएको, परमेश्वरको योजना अनुसार नहिँडेको कारण उसको जीवनमा हरेक किसिमको समस्याहरू आयो। अनि उसले के गर्यो त, अब कहाँ जाने? बेतेलमा जाने, किनभने म जान्छु भनेको थिएँ। अनि उनीहरूले निर्णय गर्यो। अनि के गर्यो त, सबैको त्यो उता लाबानको समयमा त्यहाँ उनीहरूले जम्मा गरेको त्यो मूर्तिहरू, त्यो के केहरू सबै उनीहरूले सेकेमको त्यो रुखको जरा जो खनेर त्यहाँ गाडी राखेर उनीहरू अगाडि बढे। त्यति बेला के भयो त, सबै मान्छे डरायो। अरे बाफरे, कहाँदेखि आएछ, 300-400 थियो होला, सबै डराए। किन? उनीहरूले कमिटमेन्ट गरे परमेश्वरसँग। अनि परमेश्वरसँग कमिटमेन्ट गरेको कारण परमेश्वरको भय मानिसहरूमा छायो। आज हामी कमिटमेन्टमा छौँ भने, परमेश्वरसँग हाम्रो कमिटमेन्ट नयाँ गरेको छौँ भने संसारका मानिसहरूले परमेश्वरको डर मान्छन् त छैन। हाम्रो जीवन जस्तो थियो ख्रिस्टमा आउनुभन्दा पहिले जस्तो थियो, अहिले पनि त्यस्तै छ भने हामीलाई पत्याउँदैन मान्छेले। हरेक देशमा क्रिस्चियनहरू भनेपछि मानिसहरू डराउनुपर्छ, मानिसहरूले आदर सम्मान गर्नुपर्छ। त्यो कहाँबाट सुरु हुन्छ त? एउटा क्रिस्चियनले परमेश्वरसँग गरेको समर्पण अनि प्रतिबद्धता र नवीकरणले ल्याउँछ। त्यो याकुबको त्यो भयो, सबै डराए। अनि उनले त्यो ढुङ्गा, पहिले उनले बेतेल भनेर अभिषेक गरेको ढुङ्गालाई उनले के भन्यो? उनले चाहिँ एल बेतेल भन्यो। एल बेतेल, एल भनेको चाहिँ, एल बेतेल भनेको चाहिँ परमेश्वरको घरको परमेश्वर। अब यो भनेको यसले के भन्छ त? रिस्टोरेसन हो यो। अब हिजो हामी क्रिस्चियन थियौँ, अब अनि हाम्रो परमेश्वर चाहिँ क्रिस्चियनको परमेश्वर हुनुपर्छ, होइन? हाम्रो परमेश्वर चाहिँ क्रिस्चियनको परमेश्वर हुनु पर्यो। त्यसगरी रिन्यू गऱ्यौँ भने के हुन्छ त? परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। अनि दशांशको बारेमा अर्को फेरि व्यवस्थाको पुस्तकमा 500 वर्ष पछाडि हरेक साल खेतमा उम्रने उब्जनीलाई तिमीहरूले दशांश अलग राख्न नभुल्नु। अमेरिकाको, हङकङको मान्छेले किन दशांश अलि दिँदैन रहेछ भने खेती नगर्दो रहेछ नि त। अब खेती गरेको पो दिनु भनेछ त अब, अनि हामी त काम गर्छौँ। तर के हो तपाईँको खेती, के हो त? तपाईँको जब हो तपाईँको खेती। अनि दशांश अलग राख्नु। जुन स्थानमा परमप्रभुले तिमीहरूका परमेश्वरले आफ्नो नाउँको वासस्थानमा छान्नुहुन्छ, त्यहीँ आफ्नो अन्न दाखमद्य तेलको दशांश, आफ्नो गाईबस्तु, भेडा बाख्रा, पहिले ब्याएको बच्चा उहाँको सामुन्ने खानु, दशांश त्यहाँ लानु भन्छ। हेर्नुहोस् त, परमेश्वरले देखाउनु भएको। अनि यो यस्तो हुँदैन। तपाईँ प्रोटोन चर्चमा परमेश्वर, यो प्रोटोन चर्च तपाईँलाई परमेश्वर देखाउनु भएको ठाउँ हो। यस्तो हुँदैन तपाईँ यहाँ सेवा गर्न आउनुहुन्छ, तपाईँलाई आराधनामा चाहिँ परमेश्वर दशांश लानु देखाउनुहुन्न। कति बेला देखाउनु, तपाईँको आफ्नै गुनासोको कारण होइन, तपाईँको आफ्नै विभिन्न कुराहरूको कारण तपाईँ आफ्नो चर्चमा दशांश लानुहुन्न, अरू चर्चमा लानु पठाउनुहुन्छ। त्यो चाहिँ गलत हो। तपाईँको गुनासो छ अरे, बाइबलले के भन्छ? सबै गुनासोहरू चाहिँ माफ गर भन्छ, जसरी परमेश्वरले तिमीलाई माफ गर्नुभएको, क्षमा दिनुभएको छ। यदि हामीले गुनासो क्षमा दिएनौँ भने हामी गुनासोले भरिएका हुन्छौँ। गुनासोले भरिएको मान्छेमा तितोपना हुन्छ, उसको मुखबाट असल कुरा निस्किँदैन। ए त्यो त्यस्तो भनिहाल्छ, ऊ त्यस्तो भनिहाल्छ, किनभने त्यो गुनासोले भरिएको हुन्छ। त्यसैले कम्प्लेन चाहिँ के गर्नु पर्यो? हामीले मान्छेहरूलाई क्षमा दिनु पर्यो। त्यसकारण फेरि अर्को ठाउँमा हितोपदेश 3:9 भन्छ, आफ्नो धन सम्पत्ति र आफ्ना सबै उब्जनीको अगाउटे फलले परमप्रभुको आदर गर। हाम्रो दशांश हाम्रो अगाउटे फल हो। सबैभन्दा पहिला हामी दशांश छुट्याउँछौँ। दशांश छुट्याएपछि त्यो परमेश्वरको आदरको लागि हामी उहाँको चरणमा ल्याउँछौँ। अनि हाम्रो नयाँ करारमा चर्च के हो त? हाम्रो निम्ति परमेश्वरको भोजन खाने ठाउँ हो त्यहाँ। यो चाहिँ फिजिकल्ली हामी ख्रिस्टको शरीरमा कर्पोरेट बडी अफ क्राइस्ट भन्छ। यो विभिन्न वर्क अफ लाइफको मानिसहरू, विभिन्न विचारका मानिसहरू, विभिन्न जातका मानिसहरू एकसाथ यहाँ ख्रिस्टको शरीरमा हामी हुन्छौँ। यो चाहिँ कर्पोरेट बडी हो। अनि हामी भेला हुन्छौँ। यहाँ चाहिँ हामी के ल्याउँछौँ त? खुसी आनन्द ल्याउँछौँ। हाम्रो दुःख कष्ट छ बाँडचुँड गर्छौँ अनि सङ्गति गर्छौँ। अनि यो चाहिँ के हो त? हाम्रो परमेश्वरलाई आदर गर्ने हाम्रो दशांश ल्याउने ठाउँ हो यो। आमेन। दशांश ल्याउने ठाउँ हो। अनि हाम्रो हरेक आम्दानीको पहिलो फलले चाहिँ आदर गर्ने ठाउँ हो। अरू चर्च होइन, अरू सेवकको ठाउँहरू होइन। तपाईँले अरू भेटी पठाउनुहोस्, तपाईँ अरू तपाईँको मिसन गिभिङहरू छ भने पठाउनुहोस्। म पनि मेरो दशांश, म मेरो छोरा पास्टर छ यद्यपि म त्यहाँ लाँदिनँ, म त काठमाडौँमा पठाउँदिनँ म दशांश। किनभने मैले दशांश के गर्नु पर्यो? एलिममा लानु पर्यो। किन म त्यहाँ भोजन खान्छु, त्यहाँ सन्तहरूसँग मेरो सङ्गति हुन्छ। काठमाडौँमा के पठाउँछु त? मेरो कमिटमेन्ट। म दशांश चाहिँ सामुएलको चर्चमा लान्छु, किनभने सामुएल चाहिँ मेरो पास्टर हो, उसले वचन बाँड्छ। अरूको घरमा त हाउ गरिहाल्छु, चर्चमा चाहिँ हजुर भन्नु पऱ्यो मैले होइन। पास्टर घरमा यता त यता के यता उता भनिहाल्छु, छोरा हो नि त। तर चर्चमा चाहिँ हजुर भन्नु पऱ्यो, पास्टर बाबु हो चर्चमा चाहिँ मेरो। अनि मेरो दशांश त्यहाँ लान्छु। तर मेरो मिसन गिभिङ चाहिँ अर्को छोराकोमा। हेर मैले भन्छु, म अमेरिकामा छु, हेर म तिमीलाई दशांश पठाउँदिनँ, किनभने म त्यसरी नै सिकाउँछु, बिब्लिकल हामी हुनुपर्छ, बाइबलको कुरामा। तिम्रो चाहिँ तिम्रो उनीहरूको पनि यो 26 सालमा 28 लाख रुपियाँ छ बजेट उनीहरूको, मिसन बजेट। त्यो मिसन बजेट अमेरिकाबाट आउँदैन, हङकङबाट जान्छ कि म जान्दिनँ त्यो चाहिँ। अब त्यो 28 लाख छ तिनीहरूको बजेट। अनि त्यहाँ चाहिँ विभिन्न मान्छेले म यति दिन्छु, म यति दिन्छु, यति दिन्छु भनेको हुन्छ। तिनीहरू यति छिटो बढेर गएको छ होइन। 23मा उनीहरूको 8 लाख थियो, 24मा पुगेर उनीहरू 17 लाखमा पुगे, 25मा पुगेर 23 लाखमा पुगे, 28मा 26मा पुगेर उनीहरू 28 लाखमा पुगे। तर त्यत्रो पैसा कहाँबाट आउँछ? त्यत्रो पैसा परमेश्वरको काम मन पराउने मान्छेहरूकोबाट आउँछ, परमेश्वरसँग पार्टनरसिप। अनि म पनि I am one of them होइन, म पनि परमेश्वरको काम मन पराउँछु। अनि तर दशांश चाहिँ आशा नगर है साथी भन्छु, म त्यो बेइमान हुन चाहन्न होइन। मैले जाने मेरो फेरि त्यहाँ अर्को पनि छ नि त, कान्छो पनि। ऊ चाहिँ के हो त? हाम्रो छोरा भएको कारण हाम्रो जिम्मेवारी गरेको मात्र, न त ऊ त हाम्रो भेटीको योग्य छ, न दशांश योग्य छ। दशांश योग्य हाम्रो परमेश्वर मात्र हो, भेटीको योग्य उहाँको काम हो, मिसनको योग्य उहाँको काम हो। त्यस कारणले हामी ठिक तरिकाले परमेश्वरलाई महिमा दियौँ भने हामी आशिषित हुन्छौँ। यहाँ बाइबलले भन्छ नि, हाम्रो आरीमा आशिष दिनुहुन्छ, भाँडामा आशिष दिनुहुन्छ, काममा आशिष दिनुहुन्छ। अब तपाईँलाई लाग्छ होला अब कसरी काममा आशिष आउँछ होला? अनि तपाईँको रेज आउँछ, इन्क्रिमेन्ट आउँछ, अनि त्यो सँगसँगै एट्याच के आउँछ त? पेड भ्याकेसन आउँछ, टिप्स आउँछ, होइन? आउँछ नि टिप्स पनि। अनि हामी होटेलमा खाजा खाँदा, ब्रेकफास्ट खाँदा, लन्च खाँदा टिप्स दिन्छौँ, दिँदैनौँ? टिप्स वास्तवमा कतिले भन्छ ए, टिप्स के दिइराख्नु हो भन्छ। टिप्स दिनु भने के हो त? परमेश्वरले हामीलाई जेनरोसिटी दिनुभएको छ, उदार हृदय। अनि हामी खुसी भयौँ, ए ल मलाई के भयो, एक ठाउँमा धेरै अगाडि मैले हाम्रो पास्टरहरूसँग त सेयरिङ गरेँ, होटेलमा खाएछ, ठुल्ठुला थिए। अनि होटेलमा त्यो जमानामा $400-500 को बिल आएछ। अनि यो पास्टर चाहिँ अब भर्खरको पास्टर, म यो पास्टरको चर्चमा गएँ, डेनभरमा छ। अनि उसले भनेछ, अब उसले चाहिँ परमेश्वरको दासहरू बिग सर्टहरू छ, चान्चुनेहरू छैन, बिग सर्टहरू भनेको कम्ती अनि उनीहरू खडा आयो भने यो फल्ना सहरमा आउँदैछ भन्दाखेरि मान्छे हजारौँ मान्छे आउँछ। त्यो म बिग सर्ट भएको भए यहाँ आएको भए यहाँ खचाखच हुन्थ्यो नि, तर म बिग सर्ट होइन नि, म त काम चलाउ हो। अब बिग सर्टहरू, अनि बिग सर्टहरूलाई चाहिँ उसले खाजा खाएको थियो, लन्च खुवाउँदा चाहिँ उसले आशिष दिने विचार गर्यो। अनि यो उहाँ चाहिँ के चलन छ भन्दाखेरि चेक हुन्छ, त्यो चेक भन्छ त्यसलाई, टिकट या चेक। अनि त्यो माग्छ, अनि चाहिँ it's on me भन्छ। अर्कोले no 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 no, सबैले होइन म दिन्छु म दिन्छु। अनि उसले त ऊ सबैभन्दा सानो भएको कारण उसले त मौकै पाएन। अनि उसले भने टिप्स चाहिँ म दिन्छु है त्यसो भने। त्यो जमाना $50 टिप्स दिएछ। अनि जाँदाखेरि उनीहरू निस्किँदा वेटरहरू कुरा गर्दै रहेछ, यिनीहरू त क्रिस्चियन रहेछ, मलाई त चर्च जानु मन लाग्यो, यिनीहरू कस्तो उदार। पहिले म गएको त्यो टिप्सले उसलाई चर्च जाने मन दियो। हेर्नुहोस्, त्यस कारण हामी चाहिँ जहिले पनि टिप्स दिँदाखेरि my God bless you भनेर दिने क्या, my God bless you, my Yeshua bless you भन्ने हो। आमेन। त्यसले के भने उनीहरूको हृदयमा परमेश्वरले काम गर्नुहुन्छ। अनि दशांश कहाँले त जहाँ हाम्रो भण्डारमा। अनि धेरैले भन्छ त्यो इजरायलीले दिने हो, करारवालाहरूले दिने, हामीले होइन। तर हामी चाहिँ के हो त? इजरायली होइनौँ, हामी यहुदी होइनौँ, तर विश्वासमा हामी अब्राहमका सन्तान हौँ, विश्वासमा। अनि त्यस कारण बाइबलमा भन्छ इजरायलसँग हामी कलमी बाँधिएका छौँ, रोमी 11 अध्यायमा। अनि फेरि हामीले एफिसी 2:12-13 इजरायलको नागरिक हक पाएका छौँ, नागरिक हक। अनि अर्को हामी येशूको सन्तान हौँ, मत्ती 12:48-50 हामी येशूको सन्तान हौँ। अनि हिब्रू 2:11-13 किनकि पवित्र तुल्याउनु हुने पवित्र तुल्याइएकाहरूलाई पनि एउटै परिवारका हुन्। हेर्नुहोस्, हामी पवित्र तुल्याइएकाहरू, हामी तुल्याउनु हुने र तुल्याइएकाहरू। तुल्याउनु हुने को हो त? हाम्रो प्रभु येशू हो। अनि तुल्याइएकाहरू को हो त? हामी हौँ, हामी एउटै परिवारका हौँ। यसै कारण तिनीहरूलाई भाइ भन्न येशू शर्माउनुहुन्न। उहाँ भन्नुहुन्छ मेरो भाइहरूको सामुन्ने तपाईँको नाउँ म घोषणा गर्नेछु। येशूले हामीलाई भाइ भन्नुहुन्छ। आमेन। अनि तपाईँहरू भन्नु होला दिदीबहिनीहरू, हाम्रो त नामै आएन। बाइबलमा के हुन्छ? स्त्री पुरुष अन्य जाति यहुदी केही परमेश्वर अगाडि के छ त? त्यो बार छैन। हामी सबै आत्मामा एउटै हौँ। अनि यहाँ के भन्छ भने सभाको बिचमा तपाईँको घोषणा गर्नेछु, फेरि म उहाँमाथि मेरो भरोसा राख्नेछु। र फेरि उहाँ भन्नुहुन्छ हेर म र परमेश्वरले मलाई दिनुभएको छोराछोरीहरू। हेर्नुहोस् त, हामी छोराछोरीहरू हिब्रू 2:11-13 पाउनुहुन्छ है। अनि अब यो दशांशको बारेमा थियो। दशांश चाहिँ हामी अभ्यास गर्छौँ। आज यस्तो मण्डलीहरू आउन थाले, दशांश दिइराख्नु पर्दैन, दशांश दिनु त पाप हो भन्छ लिएर, अब बाइबलमा छैन भन्छ। अब मान्छे यति लिबरल हुनु थाल्यो, कम्प्रोमाइज गर्न थाल्यो, हामी त बुझ्नै सक्दैनौँ किन हो। हामीमा यहुदीको ब्लड छैन, इजरायली ब्लड छैन हामीमा, तर कसको स्पिरिचुअल ब्लड कुदिरहेको छ?
येशूको ब्लड कुदिरहेछ। आमेन। तर रगतले के भयो? हामीलाई बचायो। येशूको रगत पनि त्यो हो। हामी पापमा थियौँ होइन, हामी मरिरहेका थियौँ, हामीलाई नयाँ रगत चाहियो। येशूले क्रुसमा बगाउनु भयो, ब्लड ट्रान्समिसन आयो। त्यस कारण अब हामी नयाँ भयौँ। अनि त्यस्तो भएको कारणले अब पुरानो करारमा परमेश्वरको वचन बितेर गयो होइन, येशू पुरा गर्न आउनुभयो, उहाँले खारेज गर्न आउनु भएन। त्यस कारणले कति बेला हामी आशिषित हुँदो रहेछौँ भने, मैले पनि धेरै पापर पेलेँ, किनभने म अब ज्यादा के अरे कन्फरेन्सतिर बोल्ने, अनि मान्छेहरू काउन्सिलिङ गर्ने, अनि कतिपल्ट यो युट्युबमा मेरो झन्डै 400 पुग्यो कि 400 नआए थाहा छैन, धेरै बोल्ने भएको कारण धेरैपल्ट मान्छेहरूसँग इन्टरेक्सन हुन्छ। अनि के भन्छ, पुरानो करार त अब गइसक्यो नि त, यहुदीहरूलाई भनिएको भन्छ। यस यहुदीहरूलाई भनेको, तर कसको वचन हो? अनि परमेश्वरको वचन बितेर जान्छ। अब परमेश्वरले अख्रिस्टियनलाई, के अरे त्यति बेलाको अन्य जातिलाई तिमीहरूले पाप नगर भनेको छ भने तपाईँ र मेरो लागि पनि पाप नगर हो। आमेन। त्यस कारण पुरानो करारमा गरिएको सबै आज्ञाहरू हाम्रो निम्ति सान्दर्भिक होइन, कसरी हामीले त्यसलाई हाम्रो जीवनमा कन्टेक्चुअलाइज भन्छ नि, सान्दर्भिक बनाउन सक्छौँ। त्यो जब हामीले बुझ्छौँ र पालन गर्छौँ, हामी आशिषित हुन्छौँ। जस्तै शैतानलाई घमण्ड नगर परमेश्वरले भन्नुभयो होइन, त्यो घमण्ड नगर भन्ने कसको वचन हो? कसको?
परमेश्वरको।
कसलाई भनेको? तर कसको वचन हो त्यो?
परमेश्वरको।
अब ए घमण्ड नगर्नु रहेछ। अब तपाईँले त्यसलाई कन्टेक्चुअलाइज गर्नुहोस् आफ्नो सन्दर्भमा, ए मैले पनि घमण्ड गर्नु हुँदैन है। हो, त्यसरी हामीले पुरानो करारलाई बुझ्न थाल्यौँ भने अनि हामी आशिषित हुन्छौँ। भेटीमा जाउँ। भेटी परमेश्वरको दशाँस आज्ञा पालन हो। भेटी चाहिँ परमेश्वरको कामप्रति हाम्रो प्रेम हो, समर्पण होइन। भेटी परमेश्वरलाई हाम्रो प्रेम, समर्पण र सम्मानको प्रतीक हो। यदि हामी परमेश्वरप्रति समर्पण छौँ, परमेश्वरको काममा प्रेम गर्छौँ, परमेश्वरलाई प्रेम गर्छौँ भने हाम्रो भेटी चाहिँ त्यसको सिम्बल हो। अनि किन हिब्रू भाषामा कोर्बान भन्छ, कोर्बान, कोर्बानबाट नै उर्दू शब्द कुर्बान आयो। कुर्बान भनेको बलिदान होइन, बलिदान। कोर्बान भनेको चाहिँ के हो त? परमेश्वरको नजिक जानु हो। अब हामीले जुन अफरिङ भन्छौँ त्यो चाहिँ कोर्बान भन्छ हिब्रूमा। हिब्रूले भेटी दिँदै गर्दाखेरि म पैसा ल्याउँदैछु भन्दैन उनीहरूले, होइन। अङ्ग्रेजीमा I am drawing near to you होइन, I am coming near to you, I am coming to you हो भेटी भनेको। भेटीको अर्थ के हो? परमेश्वरकोमा नजिक जानु। हामी त भेटी त अघि दियौँ न, हाम्रो मन खोइको नि कहाँ पुगेको थियो, हल्ला लगाइदिएको थियो, अब सबैले लगाइदिएको छ, अनि हामीहरू पनि लगाइदियौँ। नलाउँदा क्रिस्चियनै नहोइएला कि के हो के हो होइन, अचम्म कुरा छ। तर भेटीको अर्थ बुझ्नुहोस्। भेटी भनेको परमेश्वरको नजिक आउँदैछु हो। भेटीको अर्थ चाहिँ परमेश्वरको नजिक आउँदैछु, कोर्बान, कोर्बान होइन, I am drawing near to God, I am coming in your presence हो। त्यसै कारण भेटी, जब भेटी दिन जाँदै गर्दाखेरि भाइको विरुद्धमा के सम्झ्यो भने के गर, भेटी त्यहीँ छोडिराख र जाऊ, भाइसँग सम्बन्ध मिलाऊ, आएर भेटी चढाऊ भन्छ होइन। किनभने हामी नराम्रो चित्त लिएर परमेश्वरकोमा जान सक्दैनौँ। धेरैपल्ट चर्चले मात्रै भेटी स्वीकार गर्छ, चर्चले गर्छ, तर परमेश्वरले स्वीकार गर्नुहुन्न। किनभने हाम्रो मन कालो छ, हामीले अरूको विरुद्ध बोलेका छौँ, सरापेका छौँ, गाली गरेका छौँ, चियो चर्चा गरेका छौँ, क्षमा मागेका छैनौँ। भेटी त चर्चले थाहा पाउँदैन नि त, चर्चले थाहा पाउँछ त? तपाईँले अर्काको चियोको चर्चा गरेको निधारमा लेखेर आउँदैन, त्यो देख्यो भने त चर्चले क्षमा गर्नु भन्छ नि, लेखेको हुँदैन। झन् अझै भएन दिदीबहिनीहरू चाहिँ क्रिम दलेर झन् भएको मेटाइदिइहाल्छ, छोपिहाल्छ होइन। अब अनि गाह्रो कुरा छ, अब चर्चले त देख्दैन, अनि ए चर्चले ल्यायो भनेर भरे हिसाब गरेर आज त भेटी यति उठ्यो हो भन्छ होइन। तर परमेश्वरले चाहिँ तपाईँ कसरी आउनुभयो, परमेश्वरले तपाईँको लाइफ हेर्नुहुन्छ, तपाईँले के दिनुभयो होइन, तपाईँले कुन मनस्थितिमा दिनुभयो त्यो हेर्नुहुन्छ है। अनि दोस्रो कोरिन्थी 8:3-5, किनकि म गवाइदिन्छु कि तिमीहरूले आफ्नो औकात अनुसार र औकातभन्दा बढी पनि आफ्नै राजी खुसीले दिए। यो मेसेडोनियनहरूले हेर्नुहोस्, हामी धेरैपल्ट औकात अनुसार दिन्छौँ। तर त्यो मान्छेहरूले चाहिँ फेरि औकातभन्दा पनि ज्यादा दिए। अनि यो प्राय यस्तो दिने काममा हाम्रो समूह धेरै अगाडि आउँछ। मैले देखेको छु, दिनु मन लाग्यो, गोजीमा पैसा छैन, दिनु मन लाग्यो, यति दिनु भनेर उत्तेजित भएर आएको छ, प्रभुको वचन सुने, यति धन्यवादी भए, आफ्नो जीवन सम्झे। अनि के म त टाई खोलेर दिएको देखेको छु, पेटी खोलेर लगाएको देखेको छु। पैसा छ के रन आउट भयो नि त पैसा, अब क्रेडिट कार्ड हाली पठाउने कुरा आएन। अब अहिले त त्यसको पनि उपाय छ, कागजमा आफ्नो क्रेडिट कार्डको सबै भरेपछि जान्छ त्यो, तर त्यति बेला थिएन। अनि कतिले आफ्नो कोट फुकालेर हालेको देखेको छु, औँठी हालेको, घडी फुकालेर हालेको देखेको छु। पर त अरू ग्रुपमा चाहिँ हुँदैन है, होइन, उत्तेजित भएर दिएको, इमोसनल भएर दिएको हेर त भन्छ। अनि सालभर गर्दै बस्छ। त दिनेहरू चाहिँ सक्यो, सम्मेलनमा आएको पेटी गयो, कोट गयो, घडी गयो, औँठी गयो, अनि टाई पनि गयो, अनि खाली भएर आयो। तर सालभर परमेश्वरप्रति धन्यवादी, परमेश्वरले नयाँ कोट दिनुभयो, नयाँ पेटी आयो, नयाँ घडी आयो, नयाँ औँठी आयो, परमेश्वरले आशिष दिनुभयो। त्यस्तो औँठी त हामीले कति दियौँ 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 भने घमण्ड होइन, परमेश्वरले चलाउनु भयो दे, किनभने पैसा छैन नि त दिउँ भने, सुन त बिक्री हुन्छ। दिनु भनेको परमेश्वरलाई प्रेम गर्नु, उहाँको काममा प्रेम गर्नु हो। अनि औकातभन्दा ज्यादा औकात, यदि तपाईँले साँच्चै परमेश्वर मान्छेलाई देखाउनु होइन, परमेश्वरलाई प्रेम गर्नुभयो, तपाईँ यति उत्तेजित हुनुभयो, तपाईँसँग दिने क्षमता छैन, तर परमेश्वरले तपाईँलाई प्रेरणा। हेर्नुहोस्, परमेश्वरले खाली कुरामा मात्र हाल्नुहुन्छ। धेरै क्रिस्चियनहरू छ जहिले तहिले भरिरहेको हुन्छ, अनि ऊ छचल्किन चाहँदैन, परमेश्वरले थप्ने ठाउँ हुँदैन। त्यो भरेको भाँडामा पानी थप्नुहुन्छ त यसो ए है भरेको रहेछ लाउनुहुन्न नि, तर जब खाली भाँडा देख्नु तपाईँ त्यहाँ ओइल्याउनुहुन्छ। परमेश्वर चाहनुहुन्छ हामी रित्तिएको, रित्तिएको, त्यसमा तपाईँको ब्याङ्क एकाउन्ट रित्ताउनु भनेको होइन, तपाईँको मन रित्तिएको उहाँप्रति। परमेश्वरले रित्तिएको ठाउँमा भर्नुहुन्छ। अनि भेटी चाहिँ त्यो हो, किनकि हाम्रो प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीलाई थाहा छ, उहाँ धनी हुनुहुन्थ्यो, तरै पनि तिमीहरूको खातिर उहाँ गरिब हुनुभयो, ताकि उहाँको गरिबीबाट तिमीहरू धनी हुन सक। धेरैले नबुझेको यही हो, आज बुझ्दैन धेरैले, कसरी येशू गरिब हुनुभयो र हामीलाई धनी बनाउनु। उनीहरूले धनी भन्ने बित्तिकै सोध्छ, र प्रभुमा समर्पित हुने मान्छेले धनी भन्ने बित्तिकै मेरो आवश्यकताहरू सबै परमेश्वरमा जुटाइएको होस्, मेरो जुटाइएको छ, परमेश्वरलाई म धन्यवाद दिन्छु। मेरो एकाउन्टमा लाख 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 छैन, हजार हजार छैन, सही नै छ होला है, तर परमेश्वरले भोको राख्नु भएको छैन, नाङ्गो राख्नु भएको छैन, अनि एउटा ठाउँमा लिमिटमा राख्नु भएको छैन, घुमाइराख्नु भएको छ। अनि त्यस कारणले गर्दा म यो सबै कुराहरू म जान चाहन्न, तपाईँहरूलाई एक दुईवटा कुराहरू भन्न चाहन्छु। किन गिभिङको पछाडि जहिले पनि हाम्रो उदारतामा परमेश्वरले आशिष दिनुहुन्छ। तर परमेश्वरले मसँग प्रशस्ति भएर त्यो दिनुभएको होइन। मेरो गवाई भन्छु तपाईँहरूलाई, परमेश्वरको काममा प्रशस्त हुने तपाईँमा प्रेरणा आओस् भनेर, धनी हुनुहोस्, करोडपति हुनुहोस् भनेर होइन, तपाईँको आवश्यकता र खाँचोहरूमा परमेश्वरलाई भरोसा गर्न सिक्नुहोस् भनेर। म 1995 सालमा मेरो बाइबल स्कुल थियो, अनि म त्यति बेला कुनै पेन्सिल्भानियाको ल्याङ्कास्टर सिटीमा साम स्मोकरले के गर्दैछ, चर्च बनाउँदैछ। यो चर्चमा तिमीहरूले पैसा जति दिन्छ देऊ, पैसा पठाइदेऊ, म डलर बनाएर उता पठाइदिन्छु। अनि म यसो गरेँ, यो डलर त मेरो कामै छैन, मेरो पछाडि इन्डोर्समेन्ट गरेँ, पे टु पास्टर साम स्मोकर भनेर सही गरेर पठाइदिएँ। मैले बिर्सिगएँ त्यो त। 2001मा क्रिस्चियन वर्सिप सेन्टर अगाडि 100-150वटा गाडी पार्किङ छ, अनि ठुलो चर्च छ, त्यसको चर्च छेउबाट मैले बिर्सेँ त्यो चर्चमा मैले $50 पठाएको छु भनेर, किनभने ऊ के अरे रिसिट पनि आएन, कसले दिन्छ त $50को रिसिट होइन, त्यो पनि नेपालबाट पठाएको छ।
अब कति कति अब लाखौँको बजेटको थियो, करोडौँ करोड त पुगे पुगेन, लाखौँको। अनि त्यो बाटो मलाई थाहा बिर्सेँ मैले त्यो। अनि 2005 को लास्टमा मलाई एउटा प्रपोजल आयो। मैले त्यो धन्य 6 महिना लाग्यो एक्सेप्ट गर्न प्रपोजल। त्यो प्रपोजलमा चाहिँ प्रेज the lord बनायौँ। अनि जब अनि टल्साबाट एकजना साथी आयो, अनि उसले चाहिँ प्रार्थनाको लागि कन्फेस गर्छु भनेको थियो। अनि मैले अनुवाद गर्दै थिएँ। अनि लास्टमा चाहिँ सोइङ एन्ड रिपिङ, छर्ने र कटनी गर्ने बारेमा गर्थेँ। अनि त्यति बेला पवित्र आत्माले एकदमै अद्भुत काम गर्नुभयो। म चाहिँ त्यति बेला कम्प्युटर जस्तो भएँ, यता इङ्ग्लिस सुन्ने, नेपालीमा बोल्ने, यहाँ भित्री परमेश्वरसँग कुरा गर्ने, ट्रिपार्टाइट भन्छ नि, 3 भागमा बोल्ने मान्छे भएँ। अचम्मै लाग्यो मलाई। उसले छर्ने बारे भन्दै थियो, यहाँ भित्री इम्प्रेसन आयो। अनि आयो यो कसरी यो सबै कुराहरू भयो। नयाँ बिल्डिङमा छौँ त्यति बेला। अनि मैले इम्प्रेसन आयो, मैले नो, अनि $50 त्यो जुन डलर देखाएको त्यो देखाएको मैले मेरो आत्मामा देखेँ त्यो डलर। अनि के भन्दा आफ्टर 10 इयर्स होइन त्यो फसल कटनी भएछ। त्यो त मैले त्यो चर्चमा छरेको थिएँ नि, त्यो त चर्च भएर आएछ। हेर्नुहोस्, 95मा छरेको, 2005मा त्यो फसल कटनी भयो। अब अरूले विश्वास गर्दैन, I don't care, मेरो लाइफमा भयो त्यो। जम्मैले विश्वास गर्नुपर्छ भनेर छैन। अनि पूर्वमा एउटा पास्टरले चिठी पठाएको थियो, 20 वर्ष भयो सेवा गरेको, 20 वर्ष भयो, ए 22 वर्ष भयो भाडा तिर्दै बसेको, तर 22 वर्ष भयो उसँग पैसा छैन, उसको घर भएको भए त्यस्तो हुने थिएन। अनि उसले चाहिँ चन्दा मागेको, अनि मैले राम्रै चन्दा दिएँ उसलाई। प्रभु किन म पल्केँ नि त, होइन म पल्केँ। अनि मैले प्रभु यो मेरो घरको बिउ भनेर दिएँ मैले। अनि पछि के भयो त, पछि 2012मा प्रपोजल आयो, हामी घर बनाइदिन्छौँ। अन्तमा अनि हाम्रो घर भयो, दुई तलाको घर थियो त्यो घर, घर बन्यो, एक पैसा हाम्रो खर्च भएन, सबै पेड अफ, सबै कभर गर्यो, घर आयो। म थाहा पाएँ, त्यो पास्टरलाई सम्झेँ, अहो त्यो पास्टर त वास्तवमा त्यो त मेरो जमिन पो थियो रहेछ त, मैले नदिएको भए मेरो घर आउने थिएन नि। हेर्नुहोस्, परमेश्वर दिनु। अनि परमेश्वरले कृपा गर्नुभयो। यदि म यस्तो घर मलाई चाहिन्छ, मैले होइन प्रभु यो मेरो घरको बिउ, कस्तो खालको घर हो म जान्दिनँ। अनि पछि हामीले घर आयो। अब पछि गाडीको कुरा आयो, मसँग थोत्रै गाडी कुदाइराखेको थिएँ। प्रभुको कृपाले एकपल्ट दुईवटा गाडी पनि कुदाएँ। मेरो घर अगाडि दुईवटा गाडी हुन्थ्यो। खै मान्छेले के सोच्थ्यो म जान्दिनँ हो, कसैले कताबाट ल्याइस् पनि भनेन, के पनि भनेन, फेरि फेरि कुदाउँथेँ, कहिले मारुति 800, कहिले जिप्सी कुदाउँथेँ, मजाले कुदाउँथेँ। अनि पछि केटाहरूले बेचिदियो त्यो मारुति, अनि जिप्सी थियो। अन्त हामी टल्सामा आएको थियौँ, दुईजना नेपाली पास्टर पनि थियो मसँग। त्यो दुईजनाको अगाडि एकजना आयो, brother Daniel this is for your car, $30,000को check. त्यो दुईजना साथी त हेरेको हेरेकै भयो त। त्यसको मतलब यो होइन कि उनीहरूभन्दा चाहिँ म अलिकति ह्यान्डसम त थिएँ है वास्तवमा, अलि दुईजनाभन्दा अलि ह्यान्डसम चाहिँ ह्यान्डसमै थिएँ म। तर दुईजनाभन्दा चाहिँ म प्रभुलाई रिझाउने, प्रभुले मन पराएको मान्छे चाहिँ थिइनँ म। हामी समान थियौँ, उनीहरू पास्टरहरू हो। तर म चाहिँ गिभिङ, सोइङ एन्ड रिपिङमा विश्वास गर्थेँ। त्यो दुईजना साथीहरू चाहिँ खालि रिपिङमा, सोइङमा छैन, रिपिङमा मात्र। म चाहिँ सोइङ एन्ड रिपिङमा। अनि मैले पास्टरलाई भने, अलिक बुढो बुढो पास्टरलाई, पास्टर त्यो घरमा भएको मेरो जिप्सी चाहिँ तपाईँलाई मैले दिएँ, आजकै दिन दिएँ भनेर मैले भनेँ। अनि घरमा गएर हामीले अहिले हाम्रो गाडी किन्यौँ, स्कोर्पियो 2 व्हिलर। त्यहाँदेखि के भयो भने त्यो पास्टर आउँदैन लिनु, गाडी लिनु आउँदैन।
6 महिना भइसक्यो। अब मान्छेले मलाई के भन्नु, जिप्सी पनि राखेको छ, स्कोर्पियो पनि राखेको छ, अनि बेला बेलामा स्टार्ट गर्ने, अलिकति पर ल्याउने। अब कसले नयाँ गाडी हुँदा त्यो पुरानो चाहिँ कुदाउँछ त होइन, यसो स्टार्ट घुरघुर गर्ने त्यो इन्जिन बस्छ भनेर। अनि त्यहाँदेखि मैले फोन गरेँ उसलाई, लो तपाईँ आउनु पर्यो, किनभने गाडी एकदमै चकाचक छ, एकदमै यो के कन्डिसन राम्रो छ, मैले 1.5 लाख खर्च गरेर रिपेयर गरेको छु, आउनु पर्यो, किन मैले तपाईँलाई ठट्टा गरेको होइन, मैले दिन्छु भनेको। 6 महिनापछि अनि उसले ड्राइभर लिएर आयो, मैले परिवारै लिएर आउनु, यहाँ हाम्रोमा वचन बाँड्नुहोस्, हामी भेटी उठाइदिन्छौँ, जाउला खेल लान्छौँ, ट्रिट दिन्छौँ, गाडी त्यहाँ बाई बाई हुन्छ। अनि त्यो पास्टर आयो, ड्राइभर लिएर आयो, वचन बाँड्यो, राम्रो भेटी उठाइदियौँ। अनि हामी चाहिँ नयाँ कारमा, ऊ चाहिँ त्यो गाडीमा, उसको गाडी अब उसको भइसक्यो नि त, गएर नि होटेलमा गएर मजाले खाना खुवायौँ, ल चाबी दियौँ, अब यो तपाईँको हो, तपाईँलाई मन पऱ्यो भने कुदाउनुहोस्, होइन यो एक्सपेन्सिभ हो, मन परेन भने बेच्नुहोस्, अहिले तपाईँको जे पनि गर्नुहुन्छ गर्नुहोस् भने उसले भन्यो है बेच्दिनँ, अर्को गाडी नआइन्जेलसम्म चाहिँ बेच्दिनँ भने अस्ति बेचिसकेछ, I don't care होइन, मलाई म दिइ पठाएको त होइन। अब गयो त्यो गाडीले हामीलाई नेपालभर पुऱ्याएको थियो जिप्सीले होइन, कुदाएको थियौँ। अनि परमेश्वरले जुटाइदिनु। तर त्यसको के भयो त, जब हामी छर्छौँ, अहिले प्रभुको कृपाले हरेक साल 3टा 4टा मोटरसाइकल हामी नयाँ मोटरसाइकल पठाउँछौँ। प्रभुले जब हामी प्रभुको योजनामा हिँड्न थाल्छौँ, मनमा लोभ लालच हटेर जान्छ, परमेश्वरले हामीलाई स्टेसन बनाउनुहुन्छ। स्टेसनमा मान्छे आउँछ जान्छ, बसिरहेको छ त कोही। स्टेसन भयो भने त्यस्तो हो, परमेश्वरको आशिष आउँछ, यहाँ निस्केर जान्छ, यताबाट आउँछ यताबाट जान्छ। तर के हो त, परमेश्वरले हामीलाई जाँच्नुहुन्छ, तपाईँलाई जाँच्नुहुन्छ। यो होइन कि तपाईँ हङकङमा 8 घन्टा 10 घन्टा 12 घन्टा काम गर्छ, अहो अरे जहिले पनि टेन्सन होइन। परमेश्वरको गुण के छ त, संसारको दुःख बिच के ल्याइदिने? गाउनु छोड्नु भयो क्या त्यो के? संसारको दुःख बिचमा के पो ल्याइदिने भन्छ। त्यो भजन 198 कहाँ छ होइन? परमेश्वरले के गर्नुहुन्छ त, दुःख कष्टमा पनि हामीलाई हाँसो दिनुहुन्छ। सन्तुष्ट भयौँ भने परमेश्वर हामीलाई गुड हेल्थ दिनुहुन्छ। तर हामी के हुनु पर्यो, परमेश्वरले दिएको कुरामा हामी सन्तुष्ट हुनु पर्यो र हामी के गर्नु पर्यो, इमान्दार हुनु पर्यो। परमेश्वरलाई दिने कुरा येशूले भन्नुभयो नि, हामी यो सिजरलाई दिनु कि नदिनु? उहाँले भन्नुभयो ल्याउ त पैसा, ल्याउ ल्याउ। अनि यो सिजरको छाप छ, अब सिजरको छाप छ भने सिजरको सिजरलाई देऊ, परमेश्वरको कुरा परमेश्वरलाई देऊ। परमेश्वरले हाम्रो आम्दानीबाट एक भाग, दसौँ भागमा त उहाँले क्लेम गर्नुभएको छ। 90 भाग चलाऊ तिमीहरूले, 90 भागबाट दसौँ के अरे मिसनमा देऊ, 90 भागबाट तिमीहरूले भेटी चढाऊ, म आशिष दिन्छु, तर मेरो भाग मलाई देऊ, परमेश्वरले भन्नुहुन्छ। प्याराफ्रेज गर्दाखेरि लास्टमा म सक्छु है त, धेरै नै लामो भइसक्यो होइन हो। लास्टमा मिसन भेटी दिने बारेमा प्रभु येशू मसीहको साझेदार हुनु। मिसनमा हामी सहभागी हुनु भनेको नम्बर 1 के छ त, बाइबलमा भन्छ रोप 3:9 पहिलो कोरिन्थी, रोप्ने र पानी हाल्ने एकै समान हुन्, हरेकले आफ्नो आफ्नै मेहनत अनुसार आफ्नो ज्याला पाउनेछ, किनकि हामी परमेश्वरको सहकर्मी हौँ, तिमीहरूलाई चाहिँ परमेश्वरका खेत हौ, परमेश्वरका भवन हौ। हामी विश्वासीहरू परमेश्वरको खेत हौँ जहाँ हामी उब्जा दिन्छौँ। परमेश्वरको भवन हौँ हामी, जहाँ परमेश्वरको गुडनेस बास गर्छ। र परमेश्वरसँग सहकर्मी हौँ, परमेश्वरसँग सँगसँगै काम गर्ने मानिसहरू। कसरी परमेश्वरसँग काम गर्छौँ? जब परमेश्वरको काममा हामी सहभागी हुन थाल्छौँ, दिन थाल्छौँ, त्यो बाइबलमा भन्छ यूहन्ना 15:14, 15, 16मा, म तिमीहरूलाई यो जे आज्ञा गर्दछु तिमीहरूले गर्यौ भने तिमीहरू मेरा मित्र हौ। येशूले भन्नुहुन्छ, अबदेखि म तिमीहरूलाई नोकर भन्दिनँ, किनकि त्यसको मालिकले के गर्छ नोकरले जान्दैन।
तर मैले तिमीहरूलाई मित्र भनेको छु, किनभने जे मैले मेरो पिताबाट सुने मैले ती सबै तिमीहरूलाई जनाइदिएको छु। मलाई तिमीहरूले चुनेनौ, तर मैले तिमीहरूलाई चुने, तिमीहरूलाई नियुक्त गरेँ र कि तिमीहरू जाऊ, फल फलाऊ र अनि तिमीहरूको फल रहिरहोस्। यसैले तिमीहरूले पितासँग मेरो नाउँमा जे मागौला उहाँले तिमीहरूलाई सो दिनुहुनेछ। परमेश्वरसँग सहभागी हुनु भनेको त्यो साझेदारी। हामी हरेक कुराहरू के येशूले भन्नुभयो, जाऊ संसारको पल्लो छेउसम्म जाऊ, हैन, बप्तिस्मा देऊ, पिता पुत्रको नाममा बप्तिस्मा देऊ, सिकाऊ। अब येशू जानुहुन्न, येशूले चर्चलाई जिम्मा दिनुभयो। चर्च भनेको तपाईँ हामी आउँ, अब हामी जाने काम हो। हामी जाँदाखेरि के हुन्छ त? येशू पनि हामीसँग हुनुहुन्छ, साझेदारी हो। अब सुसमाचार साझेदारी हो, सेवकै साझेदारी हो। हामी मानिसहरूको मात्र साझेदारी होइन, हामी we are partners with God, partners with Jesus, होइन? त्यो कारणले गर्दाखेरि हामी साझेदारी हौँ। पवित्र धर्मशास्त्रमा यसो वचन पुरा भयो, अब्राहमले परमेश्वरमा विश्वास गरे, यो उनको निम्ति धार्मिकता गनियो, उनी परमेश्वरका मित्र कहलिए। तिमीहरू देख्दछौ कि कामद्वारा मानिस धर्मी ठहरिँदो रहेछ, विश्वासद्वारा मात्र होइन। त्यसकारण परमेश्वरकोले अब्राहमलाई मित्र भन्नुभयो, फ्रेन्ड भन्नुभयो। येशूले हामीलाई मित्र भन्नुभयो, फ्रेन्ड्स भन्नुभयो। अनि यो चाहिँ विश्वासले मात्र होइन, उहाँले भन्नुभएको कुरालाई पालन गरेर हो। त्यस कारण विश्वासी मात्र भयो भने हामी के भन्छ, थ्योरिकल क्रिस्चियन हुन्छौँ। थ्योरिकल क्रिस्चियनले जम्मै भट्ट्याउँछ, केही पनि गर्दैन। फरिसी जस्तो एउटा सिन्का पनि भचाउँदैन अरे, होइन? अनि पहिलो कोरिन्थी 15:58, यसकारण मेरो प्रिय भाइ हो, स्थिर र अटल रहो, प्रभुको काममा सधैँ बढ्दै जाऊ, किनकि तिमीहरू जान्दछौ कि प्रभुमा तिमीहरूको परिश्रम व्यर्थ हुँदैन। प्रभु काममा बढ्दै जाऊ, प्रार्थनामा, वचन अध्ययनमा, दिने कुराहरूमा, अनि प्रचार गर्ने कुराहरूमा, प्रभुले भनेको कुराहरू के के हो त्यो पालन गर्ने कुराहरूमा के हो त बढ्दै जाऊ। एउटा क्रिस्चियन बसिराखेर बढ्दैन, हेर्नुहोस्, चर्चमा बसिराखेर ऊ आत्मिक रूपमा बढ्दैन। ऊ बढ्नको लागि बाहिर निस्किन्छ। यहाँ आमाहरू हुनुहुन्छ, तपाईँलाई थाहा छ नानी कति महिनादेखि हात खुट्टा चलाउनु थाल्छ? महिना भनेको मैले होइन, महिनामा एक वर्षमा त हिँड्छ होला। प्रभुको काममा बढ्नु भनेको त्यो हो। चर्चमा बसिरहेको क्रिस्चियन बाहिर गएर विश्वासमा हिँडडुल गरेन भने ऊ बढ्दैन, बढ्दैन। ऊ चाहिँ घ्याम्पा जस्तो हुन्छ, घ्याम्पा कहिले नचलाएको नि सुइकेपछि जस्तो हुन्छ होइन। तर ऊ चाहिँ सार्नु पर्यो। प्रभुको वचन कति पस्यो पस्यो, तर कहिले बाहिर निस्केन भने त्यो विश्वासी कहिले पनि बढ्दैन। तपाईँसँग हिम्मत हुनु पर्यो। जब प्लेसमा येशूले तपाईँलाई प्रेम गर्नुहुन्छ, धेरै डिस्कस नगर्ने, के के हुन्छ म जान्दिनँ, धर्मशर्म मलाई थाहा छैन, येशूले तपाईँलाई प्रेम गर्नु, तपाईँको पाप क्षमा गर्नु चङ्गै हो, त्यति नै जान्दछु। जब तपाईँ निराश हुनुहुन्छ आउनुहोस्। धेरै ज्यादा भन्यो भने अहिले सबै बाठो भएको छ, सबै बाठो भएको छ, दुनियाँ कुरा गर्न थाल्छ, धेरै नभन्ने रहेछ। परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ, तपाईँलाई शान्ति दिन चाहनुहुन्छ, निराश हुनुहुन्छ, हताश हुनुहुन्छ, चर्चमा आउनुहोस्, त्यति नै भन्ने हो होइन। अनि आएर बस्नुहोस्, सुन्नुहोस्, सुन्नु सुन्नुहोस् सुन्नुहोस् र रुएर जानुहोस्। तपाईँको आँसु प्रभुले कटौरामा जम्मा गर्नुहुन्छ, तपाईँको जीवनमा त्यो आशिषको रूपमा खनाइदिनुहुन्छ होइन। त्यस कारणले प्रभुमा बढ्दै जाऊ, तिमीहरू जान्दछौ कि उहाँमा परिश्रम गरेको व्यर्थ हुने छैन। अन्त हिब्रू 6:10 पनि परमेश्वर अन्यायी हुनुहुन्न। हेर्नुहोस्, कतिपल्ट हामीले खै मैले कति भयो दशाँस दिएको, मैले प्रार्थना गरेको कति भयो, खै केही हुँदैन त भन्छौँ। कुनै पनि कुरा हाम्रो टाइममा होइन, परमेश्वरको टाइममा हुन्छ। यदि परमेश्वर ढिलाउनु भयो भने हामीलाई खार्दै हुनुहुन्छ, खार्दै हुनुहुन्छ। हामी पर्खिन्छौँ, पर्खिँदैनौँ। तिमीहरूको काम र उहाँको खातिर सन्तहरूको सेवामा तिमीहरूले देखाएको प्रेम उहाँले भुल्नुहुन्न, उहाँ अन्यायी हुनुहुन्न। तिमीहरू अझै पनि त्यस्तै सेवा गरिराखेका छौ। उहाँले हाम्रो काम भुल्नुहुन्न, सबै रेकर्डमा राख्नु भएको छ। एभ्रिथिङ is in record है। अनि फिलिपी 4:15-16 लास्टमा, तिमी फिलिपीहरू आफै पनि जान्दछौ, सुसमाचारको सुरुमा म माकेडोनियाबाट बिदा हुँदा दिने र लिने काममा तिमीहरू बाहेक कुनै मण्डलीको सहभागिता मसँग भएको थिएन, किनभने थेसलोनिकेमा पनि तिमीहरूले मलाई एकपटकभन्दा बढी नै मेरो निम्ति सहायता पठायो। मैले भेटी खोजेको होइन, तर म त तिमीहरूमा यस्तो फलको आशा राख्दछु जो तिमीहरूकै हिसाबमा जम्मा हुँदै जाओस्। तपाईँले फिलिप्पीकै 1 अध्यायको 5मा पनि पाउनुहुन्छ। तिमीहरू सुरुदेखि नै हैन सुसमाचारमा के भएको छौ, मेरो साझेदारी भएको छ, सहभागी भएको छौ असल काममा। अनि यहाँ पावलले सक्ने बेलामा के भन्छ त, मैले भेटी खोजेको होइन, यो चाहिँ तिमीहरूकै हिसाबमा के होस् त, जम्मा हुँदै जाओस्। प्रभुको काममा हामीले खर्चेको कुराहरू प्रभुले हाम्रो स्वर्गीय एकाउन्टमा उहाँले बढाइदिनुहुन्छ। मैले तीनवटा कुरा भने, दशांशको बारेमा, भेटीको बारेमा, मिसनको बारेमा। यो सबै कुराहरू के हो त, तपाईँ र मलाई हाम्रो स्वार्थीपन जस्तो क्यान्सरस डिजिज, सेल्फिसनेस चाहिँ क्यान्सरस डिजिज रहेछ। त्यसलाई ट्रिटमेन्ट गर्ने परमेश्वरको उपाय के रहेछ, दशांश रहेछ। अनि हाम्रो अर्को चाहिँ हाम्रो गरिबी, लालच, लोभीपनलाई ट्रिटमेन्ट गर्ने उहाँको तरिका चाहिँ के रहेछ त, हाम्रो मिसनमा दियाई भेटी रहेछ। त्यो चाहिँ हामी सबै कुरा हाम्रै भलाइको रहेछ। हालेलुया, परमेश्वरलाई धन्यवाद। परमेश्वरले दिनुभयो। अनि मैले थाहा गरेँ परमेश्वरलाई धन्यवाद दिएँ। म एउटा स्टेसन भएछु, यताबाट आउने यताबाट जाने, मैले बिचमा कब्जा गरेर राखिनँ। किनभने जहिले पनि दियाई चाहिँ के हो त, हाम्रो लोभ लालच त्यो दरिद्र मानसिकताको उपचार हो त्यो भेटी। दशांश चाहिँ फेरि हाम्रो स्वार्थीपन, मै लाउँछु मै खान्छु मलाई प्रशस्त भयो भन्ने त्योको उपचार हो त्यो, परमेश्वरद्वारा गरिने उपचार। परमेश्वरले आशिष दिनुहुन्छ। सुन्दाखेरि गाह्रो लाग्छ। मैले यस्तै प्रचार गरेको थिएँ, के भनेछ म गएपछि, यो डिके दानीले भनेको जस्तो कहाँ सकिन्छ हौ भनेछ, कहाँ सकिन्छ हौ। अरे भाइ सक्दैन भने नगर, जसले गर्छ त्यसले आशिष पाउँछ होइन, त्यही हो नि त। यीशु हाम्रो निम्ति मर्नुभयो, विश्वास गर, गर्नेले उद्धार पाउँछ, नगर्ने कहाँ जान्छ, तलै जान्छ। त्यो हो त। परमेश्वरले घिसार्नुहुन्न नि, परमेश्वरले चाहिँ हामीलाई त्यसरी लानुहुन्न, स्वर्ग घिसारेर लानुहुन्न। हामीले त नानीहरूलाई पिट्दै भए पनि लग्यौँ नि त, जान्न भन्दा पनि लग्यौँ। परमेश्वरले चाहिँ हामीलाई घिसार्दै लानुहुन्न। परमेश्वरले आशिष आउने ठाउँमा घिसार्दै लानुहुन्न, चङ्गै आउने ठाउँमा घिसार्दै लानुहुन्न। परमेश्वरले चाहिँ हाम्रो खुसी हृदयले उहाँलाई चिनेको, उहाँले राखिदिनु भएको बाटोमा समर्पित भएर हिँडेको चाहनुहुन्छ। किन क्रिस्चियनहरू लोमा पर्छ, तल किन पर्छ? जबकि परमेश्वर तिमीहरूलाई पुच्छर होइन शिर बनाउने छु, तिमीहरूलाई ऋण माग्ने होइन ऋण दिने बनाउने छु। तर किन क्रिस्चियनहरू ऋण माग्ने मात्र हुन्छ, किन पुच्छर पछ्याउने मात्र हुन्छ? किनभने क्रिस्चियनहरू परमेश्वरको वचन पालन गर्दैन, पालन गर्नेलाई बहाना बनाइहाल्छ होइन। त्यस कारण आउनुहोस्, परमेश्वरलाई हामी धन्यवाद दिउँ। परमेश्वरमा उहाँको वचनलाई हामीले परमेश्वरको मुखबाट आएको वचनलाई स्वीकार गरौँ, परमेश्वरले आशिष दिनुहुन्छ।